नेपाल विद्धुत प्राधिकरण घाटामा छ कि नाफामा? श्वेतपत्र जारी भएको हेर्दा घाटामा देखिन्छ, तर त्योभन्दा अगाडि केही समय अगाडि मात्रै कुलमान घिसिङ नेपाल विद्धुत प्राधिकरणको नेतृत्वमा रहँदा नाफामा देखिन्छ। खास हिसाब कहाँ बिग्रियो? यस्ता सवालहरू अहिले उठिरहेका छन्। कुलमान घिसिङ जब विद्धुत प्राधिकरणको नेतृत्वबाट हट्नुभयो, त्यसपछि एकाएक विद्धुत प्राधिकरण कसरी घाटामा पुग्यो? हितेन्द्र शाक्यको नेतृत्वमा विद्धुत प्राधिकरण सञ्चालन हुन साथै कसरी विद्धुत प्राधिकरणमा घाटाको अवस्था सिर्जना भयो? कसरी श्वेतपत्र जारी नै गरेर अब ऋण माग्ने अवस्थामा पुग्यो विद्धुत प्राधिकरण? के यो एउटा व्यक्ति बदलिन साथै यस्तो हुन्छ कुनै सङ्गठन संस्थाहरूमा? यसबारेमा धेरै प्रश्नहरू उठिरहेको सन्दर्भमा अन्तिम लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयका एक उच्च अधिकारीले एउटा राष्ट्रिय स्तरको टेलिभिजनमा आफ्नो अन्तर्वार्तामा भनेका छन्, यो हिसाब किताबमा ठिकै देखिए पनि वास्तविकता अर्कै छ।
लेखा कसले राख्छ, एकाउन्ट्स कसले बनाउँछ, त्यसपछि त्यो वित्तीय बनाएको एकाउन्ट्सबाट बनाएको वित्तीय विवरण कसले प्रमाणित गर्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। विद्धुत प्राधिकरणले आफूले लेखा राख्छ, आम्दानी र खर्चको हिसाब राख्छ, त्यसबाट बनेका वित्तीय विवरणहरू चाहिँ विद्धुत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष स्वयं माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँबाट सर्टिफिकेसन भएर आउँछ। त्यो सर्टिफिकेसन भएर आइसकेको विवरण उहाँहरूले अक्रुअल एकाउन्टिङ सिस्टमबाट लेखा राख्नुहुन्छ। त्यो लेखा राखिसकेपछि कुनै दायित्व सिर्जना भएको अथवा कुनै आम्दानी प्राप्त गर्नुपर्ने कुराहरू लेखामा समाहित हुन्छन्। त्यो समाहित भइसकेका विषयहरूले उहाँलाई एकाउन्ट्समा देखाएर राख्नुहुन्छ। महालेखा परीक्षकले विद्धुत प्राधिकरणको एकाउन्ट्स बनाइदिने होइन, उहाँले बनाएको वित्तीय विवरणलाई महालेखा परीक्षकले प्रमाणित गर्ने क्रममा राय दिने हो। त्यो राय दिने क्रममा हामीले त्यहाँ विद्धुत प्राधिकरणको प्रतिवेदन महालेखा परीक्षककोबाट जारी भएको प्रतिवेदन र दिएको रायमा यहाँहरूले हेर्नुभयो भने त्यहाँ राजस्व आम्दानी देखाएको विषय त्यहाँ छन्, विभिन्न सडक बत्ती लगायतका बक्यौता असुल नगरेका विषयहरू छन्, विभिन्न संस्थाबाट ऋण लिएर कुनै अर्को सम्बद्ध कम्पनीमा हामीले लगानी गरेका छौँ, ऋणको ब्याज तिर्नु परेको छ, उतातिर चाहिँ त्यो सम्बद्ध कम्पनीबाट उत्पादन सुरु भएको छैन, आम्दानी प्राप्त भएको अवस्था छैन। त्यो कारणले विद्धुत प्राधिकरणले वास्तवमा एकाउन्ट्समा देखाएको नाफा र जुन खर्चहरूले चार्ज गर्नुपर्ने थियो त्यो खर्च चार्ज नगरेको कारणले त्यो नाफाको कारण र त्यो वित्तीय विवरणले सही र यथार्थ अवस्था चित्रण गर्दैन भनेर। तर यी खर्चहरूलाई समावेश गर्ने हो भने विद्धुत प्राधिकरणले देखाएको त्यो नाफा चाहिँ वास्तविक नाफा होइन, एकाउन्टिङ नाफा हो, एकाउन्टिङ नाफा हो, तर वास्तविक नाफा नभएको कारणले त्यसको असर क्यास फ्लोमा परेको छ भने।